नमस्कार, मेरो नाम रामप्रसाद हुमागाईं। घर अब हामी दुईपल्ट बसाइ सर्या हो। बाल्यकालको घर भने बल्थली हो। त्यहाँबाट बसाइ सरेर चाहिँ फेरि पाँचखाल भमरकोटमा घर भयो। त्यहाँबाट बसाइ सरेर काठमाडौँमा, काठमाडौँ कुमारीगालमा चाहिँ बस्दा बस्दा अनि त्यहाँ चाहिँ अब घरबाट निस्किनु पर्यो। कान्छो भाइले चाहिँ बाउले दिएको अंश खोस्यो। अब कान्छो भाइको साला पुलिस रहेछ, पुलिसको मद्दत लिएर अंश खोस्यो। अनि घरबाट बाहिर निस्केर काठमाडौँभरि भौतारिनु पर्यो। अनि काठमाडौँभरि भौतारिनु पर्यो। पशुपति आश्रममा 3 वर्ष बसियो, भुलबु डाँडामा 7 दिन बसियो। भुलबु डाँडाबाट उज्जवल भन्ने सरले चाहिँ यो यसको दमको बिमारी भएको हुनाले त्यो गोकर्ण अस्पतालमा ल्याएका थियौँ। अनि गोकर्ण अस्पतालमा 7 दिन रहे। अनि अब 7 दिनसम्म औषधि उपचार, बास, खाना सबै त्यहीँ पाइएको थियो। अन्त सधैँभरि अस्पतालमा बस्नु मिल्छ र भनेर सिस्टरहरू पनि कराए। अनि डाक्टरले, त्यहाँका अध्यक्षले पनि भन्नुभयो आश्रममा बस्नुपर्छ अब भनेर भन्नुभयो। अनि आश्रम खोज्दा खोज्दा भौतारिएर अनि बालाज्यूको त्यो अड्डामा, कार्यालयमा, वडा कार्यालयमा, बालाजीको वडा कार्यालयमा गएर उहाँ लेडिज चाहिँ मेम साहब हुनुहुन्थ्यो अध्यक्ष। अनि उहाँसँग सल्लाह गरेर अनि यहाँ बालाज्यूमा आश्रम छ नि, यो बालाज्यूको आश्रममा त पैसा लिन्छन्, उहाँ मानव सेवा आश्रममा भए पैसा लिँदैनन्, उता चाहिँ रानीवन जानुपर्छ, रानीवन जानु ठिक हुन्छ, आफ्नो गाउँको 7 नम्बर वडाको अध्यक्षको सिफारिस लिएर अनि जानु, अनि त्यहाँ बस्न पाइन्छ भनेर चाहिँ सिफारिस बनाउन, सिफारिस लिएर त्यहाँको 7 नम्बर वडाको सिफारिस लिएर अनि यहाँ आएको हो। अब यसैले भने, अनि सिस्टरहरूले पनि भने, त्यहाँका सिस्टरहरूले भने, अनि त्यहाँका अध्यक्ष त्यो गोकर्ण नगरपालिकाको अध्यक्षले पनि भने आश्रममा भन्नुपर्छ। अनि आश्रम खोज्दै खोज्दै भौतारिएको, एक्लै छोड्नु हुँदैन। यहाँ अब सिफारिस ल्याएर सिफारिस देखाएँ, अनि सिफारिस ल्याएपछि यहीँ बस्नुपर्छ भनेर भन्नुभयो यहाँको अध्यक्षले। बद्री सरले त्यसो भन्नुभयो। अनि यहीँ बसेको। अनि अब यसलाई बताएको त थियो नै म रानीवनको आश्रम खोज्न जाँदैछु भनेर। अनि यसले भन्यो होला, अनि ल्याइदियो। मेरो चाहिँ जिन्दगी अनौठो छ। 9 क्लास पढ्दा पढ्दै विदेश गएँ। विदेश गएर 16 वर्ष बसेँ। अनि 7 वर्ष नयाँ दिल्लीको आश्रममा, 7 वर्ष हरियाणा प्रदेशको हिसारको आश्रममा 14 वर्ष बसियो है। त्यहाँ काम गरेर बसियो। अब सेवा सेवा भन्थे, तलब त दिँदैन थिए। अनि बस्यो। त्यहाँबाट पनि चित्त नबुझेर अनि चाहिँ यो जोगी जोगिनीहरूको पार्टीमा डुलियो 1 वर्ष, अनि एक्लै पनि डुलियो 1 वर्ष। त्यसो गरेर 16 वर्ष बित्यो, विदेशतिरै बित्यो। अनि मेरो सुगर रोग थियो, कहिल्यै पनि निको भएन, केही सिप लागेन, कुनै उपचार गर्दा पनि सुगर रोग निको भएन। अन्त अब आफ्नै देश नेपाल जाने भनेर आएँ। अनि आएपछि योसँग बिहे भएको। नयाँ दिल्लीको चान्दनउल्ला सौरपुर आश्रममा बाल योगेश्वरको आश्रममा बसेको। उनकै सम्बन्धित आश्रममा यताउति गरेर कहिले वीरगन्ज, कहिले हेटौँडा, कहिले भरतपुर गरेर उनकै सम्बन्धित आश्रममा 7 वर्ष बसेको। नौमा पढ्दा पढ्दै गएको, भागेर लुसुक्क भएर गएको, पैसा कमाइन। पहिला गुरु सेवा गुरु सेवा भनेर गुरु सेवामा लागिरहेको, पैसा चाहिँ नकमाएको। उहाँ धुलिखेल बजारमा डेरा थियो, डेराबाटै भागेको।
किनभने मलाई वैराग चढ्यो के यो घर आएपछि यो जन्जाल म जोड्दिनँ, परिवार बनाउँदिनँ भन्ने विचारले विदेश गएको। मेरो सपना बिग्रियो क्या, किनभने त्यो सपना भनेको प्रख्यात मान्छे बनाउँला भन्ने सपना थियो, त्यो बिग्रियो। ध्यान समाधिमा सफलता प्राप्त भएन अनि आफ्नै देशमा आउनु पर्यो। ध्यान समाधिमा सफलता प्राप्त भएको भए म इन्डियामै हराउँथेँ। उनीहरूले गाली त गरे, हामीलाई छोडेर गइस् भनेर गाली त गरे। म जेठो हो, दुई भाइ छन्, माइलो र कान्छो। पछि चाहिँ अब यस्तै रहेछ, रोग कहिले निको नहुने रहेछ, अब घर आफ्नै देश नेपाल जान्छु, घरमा जान्छु भन्ने विचार गरेर आएँ। उहाँ इन्डियामा पनि मैले यस्तो वैवाहिक सम्बन्ध जोड्न नखोजेको, तर केही सिप लागेन। मलाई बच्चाको फिक्री छैन। अब मैले जम्माजाल म जोड्दिनँ भन्ने विचारले नै विदेश गएको हो। विदेशमा पनि जम्माजाल जोड्न चाहिँ इच्छा नगरेको, यसै समय बिताइराखेँ मैले त त्यहाँ। अनि मुखको भरमा खान लाउन मान मर्यादा त पाइन्थ्यो। त्यो त भन्न सकिँदैन, व्यापारको कुरा त यति नै हुन्छ भन्न सकिँदैन थियो। कहिले धेरै कहिले थोरै, कहिले धेरै कहिले थोरै,
कहिले हुँदै नहुने त्यस्तै हो।
त्यो नियमित आम्दानी त हुँदैन थियो। पहिलोपल्ट बस्दाखेरि 2-3 महिना बस्यौँ।
चिना पर्ची थियो।
दुई तिन महिना बस्दा हामीले उनीमाथि इमान्दारी व्यवहार देखाउँथ्यौँ क्या। किन महिना पुग्नुको 2 या 3 दिनभन्दा पहिल्यै भाडा तिरिसक्थ्यौँ। टहरे कोठा थियो, जस्ता ताताको टहरे कोठामा 2-3 महिना बितायौँ। त्यसपछि अनि साहुलाई भन्न गयौँ, साहुजी हामीलाई तपाईँको घरमा राम्रो कोठा छ भने राम्रो कोठा दिनुहोस्, हामीलाई राम्रो कोठा चाहियो भनेर भन्दाखेरि कोठा त छैन भनेर भयो। त्यसो भए त हामी कोठा सर्छौँ भनेर अनि राम्रो कोठा खोजीको लागि गयौँ र राम्रो कोठामा बस्यौँ। एक वर्षपछि फेरि त्यहीँ गयौँ, यताउति कोठा सर्दा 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 फेरि त्यहीँ गयौँ। त्यहीँ गएपछि चाहिँ साहुनीले चाहिँ स्वागत गरिन् क्या, सोफा सेटमा ठ्याक्क बसाएर चिया नास्ता गराइन् बिहान। अन्त भनिन्, कुरो यसो छ बाजे, तपाईँहरू चाहिँ अब कोठा भाडा तिर्न सक्नुहुन्न जस्तो लाग्छ हामीलाई, त्यसो भएर तपाईँको उपकार गरौँला भन्ने विचार छ भन्नुभयो कि भन्ने विचार छ, अब बस्नलाई बस्नुहोस्, तर आश्रम खोजिदिन्छु, वृद्धाश्रम खोजिदिन्छु, वृद्धाश्रममा गएर बस्नु। त्यही बेलामा चाहिँ उनले धेरै कोसिस गरेर पशुपतिको आश्रम भेटाउनु भयो र पशुपति आश्रममा ल्याएर राखिदिनु भयो। त्यहाँको व्यवहार यस्तो कि सरकारले जो आश्रमको लागि भनेर सरकारबाट आम्दानी आउँछ त्यसबाट कटौती गरेर
मन्त्रालयबाट दिन्छ, त्यो सिंहदरबारबाट जाने हो त्यहाँ।
बासी तासी बजारको बासी तासी तरकारी ल्याएर खुवाउने। अनि अब आश्रमबाट एक महिनामा हामीलाई त्यहीँ डुल्न जान दिनुहोस् भन्दा पनि नमान्ने है, हामीलाई सुगा मैना राखे जसरी राख्न खोज्ने। त्यो कारणले चाहिँ त्यो आश्रममा बस्न मन लागेन। अब औषधि, सुत्नको लागि बास, खाना उहीँ पाएको हो,
फ्रीमा?
फ्रीमा पाएको। अस्पतालमा त 6-7 दिन कति बसियो, यहाँ खुसी छौँ।
कहाँ छ दिने?
अब गाँस बास कबास उपचार सबै पाइएको छ। यहाँभन्दा हामीलाई के चाहियो र? सन्तान भएको भए कस्तो हुन्थ्यो होला भन्ने मलाई त त्यो चाहिँ फिक्री छँदै छैन।
मलाई फेरि माइती आएको जस्तो लाग्थ्यो।
किनभने घरमा गाउँको हाल घरको हाल देख्दा देख्दा वाक्क भइयो क्या। त्यसो भएर कसो को रहेछ र भन्ने भयो।
बुवाका पनि दाजुभाइमा झगडा, त्यसो भएर अब त्यो बुवाको दाजुभाइमा पनि झगडा भएको भएर बसाइँ सरे हो। साँच्ची मलाई यस्तो सम्झना आउँछ कि मैले पढ्दै पढ्दै गएको भए भाइहरूभन्दा ठुलो चकचकी गरेर देखाउँथेँ होला, भाइहरूले हेप्न पनि सक्दैन थियो होला भन्ने मेरो विचारमा आउँछ कि म व्यर्थै विदेश भागेर गएको भन्ने चाहिँ भावना आउँछ। अब माइलो भाइको नाम शिवे हो, कान्छोको नाम नवराज हो। माइलो भाइ चाहिँ खाओमा, धुलखेल पर खाओमा चाहिँ पाखा भित्तामा चाहिँ खेती गरेर खान्छ। कान्छो चाहिँ कोठाबाट उठाएर काठमाडौँमा बसेर खान्छ। उसैको एकलौटी घर भने नि भयो। माइलो दाइलाई पनि उसले काठमाडौँ आउन दिँदैन धम्क्याएर। काठमाडौँ घर उसको एकलौटी भयो। के हो भन्नु, अब उसको धन सन्तान धेरै छ, आफ्नो धन पनि छैन, सन्तान पनि छैन। अब धन भइदिया भए हाकिम न्यायाधीशलाई घुस तिरेर भए पनि मुद्दा जितिन्थ्यो। एक वर्ष मुद्दा गरे हो, मुद्दाबाट पनि हारियो।
खा खा आउँछ।
अब भाइको चाहिँ सालो पुलिस रहेछ, उसले चाहिँ मद्दत दियो। उसले मद्दत दिएको भएर उसले मेरो अंश लुट्यो। बुवाले दुई कोठा दिएका थिए, अब त्यो दुई कोठा उसले खोसेर लियो। मुद्दा पनि गरे हो नि, एक वर्ष मुद्दा गरे। अब मार्लान् भन्ने डर लाग्यो अनि घरबाट निस्क्यो। चारपल्टसम्म मार्ने षड्यन्त्र गर्यो भाइले। मान्छेलाई गुन्डालाई पैसा दिएर अनि उहाँ पाखा भित्ता वनमा चाहिँ वनको खोल्सामा मारिदिनु भनेर लगाएको थियो क्या। मलाई चाहिँ थाहा भयो नि। मलाई अब उसले भोलि बिहान 10 बजीसम्म बाउलाई भेट्न जानु भनेर भन्यो। अनि मेरो चाहिँ यहाँ पिठ्यौँमा चाहिँ च्वास्स घोचेर पनि अनि दुख्यो। एकातिर यसले पनि थाहा पाइ तिनीहरूले गरेको कुरा, त्यो तिनीहरूका षड्यन्त्र कुरा यसले सुनिछ क्या, यसले सुनिछ। अनि उता बुवालाई भेट्न नजानु है भनेर भने यसले सुनिछ क्या उनीहरूको षड्यन्त्रको कुरा।
के भनेको सुन्नुभएछ?
अब उसलाई चाहिँ बाउलाई भेट्न जानु भन्नु अनि उतातिर नै खोल्सामा उसलाई सिद्ध्याउनु भनेर चाहिँ उनीहरूले कुरा गरे चाहिँ यसले सुनिछ क्या। दुइटै भाइले होइन, माइलोले होइन, कान्छोले मात्रै। लोभैले त मान्छेले जस्तो पनि कुकर्म गर्छ नि, होइन र? उसलाई लोभ लाग्यो, दुईवटा कोठाको लोभ लाग्यो अनि उसले यस्तो गर्यो। माइलालाई अब यहाँ मलाई दुई कोठा, माइलालाई दुई कोठा, कान्छालाई दुई कोठा, आफूलाई दुई कोठा गरेर 8 कोठाको घर थियो नि काठमाडौँमा, 8 कोठाको घर थियो। अनि दुई दुई कोठा बाँडेका क्या। उसले माइलोलाई काठमाडौँमा आउन नदिने आफ्नो धाकधम्की दिएर, धाकधम्की दिएर माइलोलाई आउन नदिने, मलाई उसै मुद्दा गरेर हराइहाल्यो। उही दुई तलाको हो, अब तल 4 कोठा, माथि 4 कोठा अनि छत, तर दुई तलाको घर हो। राम्रै महसुस भएको छ, राम्रै महसुस भएको छ। आफूलाई रोगले मात्रै मन छटपटाउने हो, रोगले गर्दा, अरू केही होइन। अब यहाँ रामजी सरको कृपै सम्झिनुपर्छ। अब घाँस बाँस कबास सबै थोक दिनुभएको छ, उपचार पनि दिनुभएको छ। अन्त यहाँबाट छटपटाउने कुरो के रहेको छ? फेरि मैले यहाँ देखिरहेको छु कि घरको भन्दा राम्रोसित स्याहार गरेर देखिरहेको छु मान्छेहरूको। यहाँ मान्छेहरूको अब घरको भन्दा
पत्रकार
अब खाटमा सुतेपछि उठ्न नसक्नेलाई पनि गएर खुवाइदिएका छन्, व्हिलचेयरमा बस्नेलाई खुवाइदिएका छन्। अनि अब उठाएर स्नान गर्नको लागि, उपचार गर्नको लागि स्नान घरमा लैजाने गरेका छन् बोकेर।
घरको भन्दा राम्रो स्याहार सुसार यहाँ भएको छ। अनि अरूको स्याहार सुसार गरेको देखेपछि अनि मलाई चाहिँ आफ्नो घरभन्दा राम्रै स्याहार गर्छन् होला थला परे अवस्थामा, यस्तो भावना आउँछ मलाई। के गर्ने चाहना, केही चाहना छैन। अब केही गर्नु सक्ने भए पो चाहना गर्ने। अब हराउने अब कुनै उपाय छैन।